साथी र समाइस, तँलाई तेरो कुर्सीबाट हटाउने ल्याएको त हामी नेकपा एमालेको कार्यकर्ता राख्छौँ। हेर्दै गर। बालेन सरकार, तैँले हाम्रो असंवैधानिक कार्की आयोग, तैँले विभिन्न कारण देखाएर जसरी हाम्रो अध्यक्षलाई एउटा प्रतिशोध साधेर समाइस, तँलाई तेरो कुर्सीबाट हटाउने ल्याएको त हामी नेकपा एमालेको कार्यकर्ता राख्छौँ। हेर्दै गर। हो, तैँले एउटा यत्रो दुःख सङ्घर्ष बलिदान गरेर लोकतन्त्र स्थापित गर्ने नेतालाई आज जसरी 74-75 वर्षको उमेरमा जसरी समाएर अझ यो एउटा असंवैधानिक काम गरिस्, तँलाई रोडको बदला तेरो कुर्सी हामी रोडैबाट खुस्काउनेछौँ, याद राख। होइन भने नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई निस्वार्थ रिहाई गरेको हुनुपर्छ आज बेलुकाभरि।